Hello everyone. So आज हामी सेटबाट प्रब्लम्सहरू सल्भ गर्न गइरहेछौँ जुन चाहिँ बीएलई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र तपाईँ यहाँबाट 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। Number 1, if A is equal to 2, 3, 5 and B is equal to 2, 3, 5, 6, 7, then write the relation of A and B symbolically. हामीले यहाँनिर A र B को रिलेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो अब सबसेट छ कि छैन, त्यसो खालको रिलेसन, इक्विभ्यालेन्ट सेट छ कि सबसेट छ, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। नम्बर B मा छ how many proper subsets of A can be create. A बाट कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ। त्यसपछि नम्बर C मा छ show them in a Venn diagram र C मा हामीलाई भेन डायग्राम सो गर्नुपर्ने। So look at here how to do question number 1. Weak स्टुडेन्टले skip नगरी अन्तिमसम्म हेरिदिनु होला, so you can learn properly. Here यहाँनिर A भनेको के हो? सेट A को इलिमेन्ट्सहरू के के छ? 2, 3, 5. So we can write here 2, 3, 5. Set A को इलिमेन्ट्सहरू के छ? 2, 3, 5. So 2, 3, 5 लेख्ने। B को इलिमेन्ट्सहरू के छ? सेट B को इलिमेन्ट्सहरू 2, 3, 5, 6, 7. यो भनेको मेम्बर र इलिमेन्ट्सहरू हो। ओके, यो भित्र हुने नम्बर और भेरिएबललाई हामी मेम्बर्स और इलिमेन्ट्सहरू भन्छौँ। ओके, now A मा क्वेसन नम्बर ए मा के भनेको छ? Write the relation of A and B symbolically. A र बी को रिलेसन के छ? अब यहाँ हेर्नुहोस् त, बी मा एलिमेन्ट सेट ए मा के छ? 2, 3, 5 छ। बी मा के छ? 2, 3, 5, 6, 7 छ। अब यो 2, 3, 5 भनेको जुन ए मा छ त्यो बी मा पनि छ। यो 2, 3, 5 भनेको यो एलिमेन्ट्सहरू सेट ए मा पनि छ र सेट बी मा पनि छ। तर सेट बी मा 2, 3, 5 मात्र नभएर 6 र 7 पनि छ, भनेको एक्स्ट्रा पनि छ। भनेपछि A is the subset of B. यो ए जुन छ यो चाहिँ बी मा पनि लाइज गर्छ। So we can write here A is a subset of B. A मा कुन कुन एलिमेन्ट छ? 2, 3, 5. यो चाहिँ बी मा पनि छ, बी मा पनि लाइज गर्छ। त्यही भएर सिम्बोलिकली देखाउँदाखेरि ए सबसेट बी भन्ने हो। ओके, अब बी मा हेर्नुहोस्, बी मा क्वेसनले के भनेको छ? How many proper subsets of A can be created. A बाट कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ। सबसेट निकाल्ने फर्मुला के छ? 2 power n. So proper subset निकाल्ने फर्मुला के छ? Look at here, proper subsets of A is 2 power n minus 1. Okay, proper subset of subset A is 2 power n minus 1. यो minus 1 लेखेन भने यो सबसेट निकाल्न सकिन्छ। सबसेटको फर्मुला 2 पावर n मात्र हो, तर प्रपर सबसेट छ भने हामी के गर्ने? माइनस 1 गरिदिने। 2 पावर n, n भनेको नम्बर, कतिवटा नम्बर छ सेट ए मा, कतिवटा इलिमेन्ट्सहरू छ? 1, 2, 3. सो यहाँ 2 पावर 3 लेख्ने, माइनस 1 छ माइनस 1 लेख्ने। 2 पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 कति हुन्छ यो? 8 minus 1 is equal to 7. So कतिवटा प्रपर सबसेटहरू ए बाट बनाउन सकिन्छ? 7। बनाएर देखाउनु परेन, हामीलाई नम्बर मात्र लेख्नु पर्नेछ। Okay, now look at number C. Number C मा क्वेसनले के भनेको छ? Show them in a Venn diagram. हामीलाई यहाँ के गर्नु पर्यो? भेन डायग्राममा सो गर्नु पर्यो। So look at here how to show in a Venn diagram. एकदमै इम्पोर्टेन्ट क्वेसन र तपाई सेटबाट 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ बीएलई एक्जामको लागि। यो यसरी एउटा रेक्ट्याङ्गुलर बक्स बनाउने, यहाँ यु लेख्ने, यो भनेको ए र यो सेट बी। यहाँ ए लेख्नुपर्छ, यहाँ बी लेख्नुपर्छ। अब दुईटैमा कुन कमन छ, कुन कुन इलिमेन्ट्सहरू कमन छ? ए र बी दुईटैमा हुने इलिमेन्ट्स के छ? 2 छ, 3 छ, 5 छ। यो चाहिँ यहाँ बिचमा राख्ने 2, 3, 5। यो पार्ट जुन छ यो ए को लागि पनि हो र यो बी को लागि पनि हो। अब ए मा बाँकी कुन कुन भयो? 2, 3, 5 त आइसक्यो। अब ए मा कुनै पनि बाँकी भएन भनेपछि यो प्लेसमा हामी केही लेख्नु परेन। अब बी मा हेर्नुहोस्, बी मा 2, 3, 5, 2, 3, 5 हामीले यहाँ लेखिसक्यौँ। के के बाँकी छ? 6 र 7। 6 र 7 आएको छैन नि, 6 र 7 बाँकी छ। त्यही भएर यहाँनिर हामी के लेख्ने? 6 र 7। सो यसरी भेन डायग्राममा सो गर्न सकिन्छ। Hope you understand this question number 1. Now look at question number 2. Question number 2 मा क्वेसनले के भनेको छ? You can see here V is equal to A E I O U. त्यसपछि C is equal to कति दिएको छ? A B C D E. So we can write A B C D E. त्यसपछि M is equal to M N P यो दिएको छ। Number A, question number A मा क्वेसनले के भनेको छ? नम्बर 2A मा which set are disjoint set? Disjoint set भनेको कस्तो खालको सेट हो भनेको, डिसजोइन्ट सेट भनेको कुनै पनि इलिमेन्ट्स कमन नहुनु हो। कुनै पनि इलिमेन्ट्स कमन नहुनु, त्यस्तो सेट भनेको डिसजोइन्ट सेट हो। अब भी र सी मा हेर्नुहोस् त, कुन कुन इलिमेन्ट्स कमन छ? ए पनि कमन छ, यहाँनिर ए कमन छ भनेपछि भी र सी डिसजोइन्ट भएन। यो कस्तो सेट भयो? भी र सी इन्टरसेक्टिङ भयो। ओके, ओभरल्यापिङ सेट भनिन्छ यसलाई। अब सी र एम हेर्नुहोस् त, यसमा के कमन छ? कुनै इलिमेन्ट्स कमन छ सी र एममा? यहाँ ए बी सी डी ई छ, यहाँ एम एन पी छ, कुनै पनि इलिमेन्ट्स कमन छैन। त्यही भएर सी र एम के भयो? डिसजोइन्ट सेट भयो। So we can write here disjoint sets are C and M N. अब कमा दिएर अब हेर्नुहोस् त, भी र एममा सेट भीमा के छ? ए ई I O U र सेट एममा के छ? एम एन पी। कुनै पनि इलिमेन्ट्स कमन छ भी र एममा? यहाँ ए ई I O U छ, तर यहाँ के छ? एम एन पी छ, कुनै पनि इलिमेन्ट्स कमन छैन। त्यसपछि हामी के लेख्छौँ? V, or we can write here set V and M. V र एम पनि कुनै पनि इलिमेन्ट्स कमन छैन, त्यही भएर भी र एम पनि के भयो? डिसजोइन्ट सेट भयो। Okay, hope you understand this one. Disjoint भनेको कुनै पनि इलिमेन्ट्स कमन नहुनु हो। त्यसपछि यहाँ क्वेसनले बीमा के भनेको छ? Write the number of subsets of C. सबसेट्सको formula के छ? 2 power n. So यहाँनिर कतिवटा सबसेट बनाउन सकिन्छ सीबाट? अब सीमा हेर्नुहोस् त, कतिवटा इलिमेन्ट्स छ। We can write here subsets of C is equal to, formula के छ सबसेट निकाल्ने? 2 power n. Subset निकाल्ने फर्मुला के छ? 2 power n. So 2 power n भनेको नम्बर। अब सीमा हामीले सी को सबसेट निकाल्न लागेको छौँ। सो सी हेर्ने, सीमा कतिवटा एलिमेन्ट छ? 1, 2, 3, 4, 5 वटा एलिमेन्ट छ। त्यही भएर यहाँ के राख्ने? 5। र 2 पावर 5 भनेको कति भयो? 2 पावर 5 भनेको 2 5 जा 10 होइन, 2 पावर 5 भनेको 2 into 2 into 2 into 2 into 2 हो। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32. So subsets of C is equal to 32. कतिवटा सबसेट बनाउन सकिन्छ? 32 वटा सबसेटहरू बनाउन सकिन्छ। Understand? Okay, now look at C number, question number C. Question number C मा के भनेको छ यहाँनिर? Write the number of proper subset. Proper subset मैले अघि के भनेको थिएँ? -1 गरिदिने, 2 पावर एनमा -1 गरिदिने। प्रपर सबसेट बनाउँदा के को प्रपर सबसेट बनाउनु पर्ने? एम को बनाउनु पर्ने। अब एममा कतिवटा एलिमेन्ट छ? तीनटा छ। Okay, so what we have to write here? Proper subset of M is equal to formula के छ? 2 power n minus 1. Proper हुँदाखेरि -1 गरिदिने, सबसेट्स मात्र हुँदाखेरि 2 पावर एन हुन्छ। ओके, 2 पावर एन भनेको नम्बर, कतिवटा नम्बर छ एममा? 1, 2, 3, तीनटा छ। सो यहाँ 3 लेख्ने, -1। 2 पावर 3 भनेको कति हुन्छ? 8 minus 1. 2 power 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो। अब यो दुईटा सबट्र्याक्ट गर्दा कति आउँछ? 7। सो कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ? 7 वटा। Hope you understand this question number 2. Now look at question number 3. Question number 3 मा क्वेसनले के भनेको छ भने if A is equal to यहाँ 1, 2, 3, 4, 6, 8, 10, 12 दिएको छ, B is equal to 1, 3, 5 दिएको छ, be the sets then. अब यहाँनिर जुन जुन इन्फर्मेसनहरू दिएको छ त्यो पहिला यहाँ लेखिहाल्ने। So A is equal to यहाँनिर के के इलिमेन्ट्सहरू छ? 1, 2, 3, 4, 6, 8, 10, 12. Okay, to here B is equal to के छ यहाँनिर? 1, 2, 3. अब हेर्नुहोस् त, नम्बर ए मा क्वेसनले के भनेको छ? Write the relation of A and B symbolically. ठिक यो क्वेसन नम्बर ए मा 1 नम्बरमा पनि यही थियो, ए र बी को सिम्बोलिकली सो गर्नुपर्ने। अब यहाँ हेर्नुहोस् त, बी सेट बीमा 1, 2, 3 छ। अब यो 1, 2, 3 भनेको सेट ए मा पनि छ भनेपछि B is a subset of A. So हामी के लेख्छौँ? B is a subset of A. Okay, B is a भनेको बी को इलिमेन्ट्सहरू कहाँ लाइज गर्छ? ए मा लाइज गर्छ। यसरी लेख्दा पनि भयो और अपोजिट लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि भयो। और प्राय यसरी लेख्नुपर्ने हुन्छ। B is a subset of B को सबै एलिमेन्ट्सहरू B मा कुन कुन छ? 1, 2, 3, यो सबै कहाँ लाइज गर्छ? A मा लाइज गर्छ। 1, 2, 3 यहाँ पनि छ, अरू एलिमेन्ट्सहरू पनि छ सेट A मा। So B is a subset of A. B को सबै एलिमेन्ट्सहरू A मा लाइज गर्छ। Okay, number B, question number B मा क्वेसनले के भनेको छ? Write the improper subset of A. अब यहाँनिर इम्प्रपर सबसेट अफ A लेख्नुपर्ने। इम्प्रपर सबसेट कसरी लेख्ने हो? सेट आफै नै के हो? एउटा इम्प्रपर सबसेट हो। सो इम्प्रपर सबसेट लेख्न एकदमै सजिलो छ। Improper subset of A is कतिवटा, हर एउटा सेट्समा एउटा इम्प्रपर हुन्छ, बाँकी सबै के हुन्छ? प्रपर हुन्छ। सेट आफै नै के हो? एउटा इम्प्रपर सबसेट हो। यो जे जे यहाँ छ त्यही लेखिदिने हो। 1, 2, 3, 4, 6, 8, 10, 12, कुन कुन इलिमेन्ट्सहरू छ सेट ए मा त्यही इलिमेन्ट्स यहाँनिर लेखिदिने। यो भनेको के हो? इम्प्रपर सबसेट हो। जे जे इलिमेन्ट्स यहाँ छ त्यही इलिमेन्ट्स लेखिदिने। यो भनेको के भयो? इम्प्रपर सबसेट भयो। Number C, question number C मा क्वेसनले के भनेको छ? Write, no, C number यो, show them in a Venn diagram. हामीले यहाँनिर के गर्नुपर्ने? भेन डायग्राममा बनाउनु पर्ने हुन्छ। Let's draw the Venn diagram. Okay, यसरी बनाउने। यो भनेको दुईटा सेट छ, यो ए को लागि, ओके, यो बी को लागि। यो ए लेख्ने यता, यता बी लेख्ने, यहाँनिर युनियन हुन्छ। अब यो ए र बी मा कुन कुन इलिमेन्ट्स कमन छ? कमन भनेको ए मा पनि हुने, बी मा पनि हुने। ए मा पनि हुने 1 1 2 2 3 3, ए र बी दुईटैमा हुने 1 1 2 2 3 छ। So we can write 1 2 3। यो पार्ट भनेको ए को लागि पनि हो, बी को लागि पनि हो। ओके, यो पार्ट ए को लागि पनि, बी को लागि पनि। अब ए मा कुन कुन बाँकी एलिमेन्ट्स भयो? 1 2 3 त आयो। अब कुन कुन बाँकी छ? 4 टु 12 छ। सो यहाँनिर हामी लेख्ने 4 लेखौँ, 6, 8, 10, 12। ओके, अब बी मा कुन कुन एलिमेन्ट्स बाँकी छ? कुनै पनि बाँकी छैन। 1 2 3 छ, यो 1 2 3 आइसकेको छ। सो यहाँनिर केही लेख्नु परेन। Hope you understand this question number 3. Now look at question number 4. Question number 4 मा रहेको छ, you can see here, if u is equal to x such that x belongs to n. X belongs to n भनेको x को भ्यालु के छ? नेचुरल नम्बर छ। नेचुरल नम्बर भनेको 1 देखि स्टार्ट हुन्छ, 1 2 3 4 इन्फिनाइट सम्म। X is less than 15, तर हामीलाई कहाँसम्म लिनुपर्ने? 15 सम्म मात्र लिनुपर्ने हो। Is a universal set. A is equal to y such that y is an even number. Even number भनेको 2 ले डिभाइड जाने। ओके, 2 4 6 8, यो भनेको कहाँबाट लिनुपर्ने? युनिभर्सल सेटबाट लिनुपर्ने। And z such that z is a prime number. Prime number भनेको आफ्नो नम्बरले मात्र डिभाइड जाने, अरूको नम्बरबाट डिभाइड नजाने। ओके, त्यस्तो नम्बर भनेको प्राइम नम्बर हुन्छ। Okay, so first we have to write down u is equal to के छ यहाँनिर? X such that x belongs to n and x is less than 15. So u को भ्यालु के के हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो भनेको u को भ्यालु भयो। A भनेको के छ यहाँनिर? Y such that y is an even number. Y such that y is an even number. Even number, अब यहीँबाट इभन नम्बर हामीले लिनुपर्ने हुन्छ। 2 4 6 8 10 12 14। Okay, up to here 14. अब b is equal to के भनेको छ यहाँनिर? B is equal to x such that x is a prime number. So z such that z is a prime number. Prime number भनेको आफ्नो नम्बरले मात्र डिभाइड हुने, अरू नम्बरले डिभाइड नहुने। ओके, जस्ता 1 लिनु भएन, 1 भनेको नेचुरल नम्बर हो। 2 देखि लिने, 2, यो अरू नम्बरले डिभाइड जाँदैन। 3 5, ओके, 7, त्यसपछि 8 9 10 11, ओके, 11, अरू छैन। So this one is a prime number. अब क्वेसन नम्बर ए मा क्वेसन के भनेको छ? List the elements of A. यो भनेको ए नम्बरको यो भइहाल्यो। List the elements of A, यहाँ लिस्ट भयो ए को लागि। List the elements of U. So U को इलिमेन्ट्सको लिस्ट भयो। त्यसपछि नम्बर बी मा के भनेको छ? Are the sets A and B disjoint or overlapping? Why? यो डिसजोइन्ट छ कि ओभरल्यापिङ छ, किन, रिजन पनि दिनुपर्ने। अब सेट ए र बी मा हेर्नुहोस् त, यो बी को लागि है, बी को लागि। सेट ए र बी मा हेर्नुहोस् त, यो ओभरल्यापिङ छ कि डिसजोइन्ट छ? ओभरल्यापिङ भनेको कुनै पनि एउटा इलिमेन्ट्स कमन हुनु हो र डिसजोइन्ट भनेको कुनै पनि इलिमेन्ट्स कमन नहुनु हो। अब ए र बी मा हेर्न सकिन्छ, 2 के छ? कमन छ। त्यसपछि यहाँ 4, 6, 8, 10 छ, यहाँ 3, 5, 7, 11 छ भनेको 2 मात्र कमन छ। 2 मात्र कमन छ भने यो के भयो? ओभरल्यापिङ सेट भयो। किन? 2 is a common elements. So we can write here, sets A and B are overlapping because 2 is a common element or member, you can write down anything. Okay, 2 के छ? कमन छ। ए सेट ए मा पनि 2 छ, सेट बी मा पनि 2 छ, त्यही भएर यो के भयो? ओभरल्यापिङ सेट भयो। इफ कुनै पनि इलिमेन्ट्स कमन नभएको भए हामी डिसजोइन्ट लेख्थ्यौँ। Okay, number C, question number C मा क्वेसनले के भनेको छ? Show them in a Venn diagram. अब यहाँनिर हामीलाई भेन डायग्राममा देखाउनु पर्ने हो। यहाँनिर मजाले हेर्नु होला भेन डायग्राम, किनभने यहाँनिर यु पनि दिएको छ, धेरै इलिमेन्ट्सहरू छ, त्यही भएर अलिकति ठुलो डायग्राम बनाउनु होला। डायग्राम बनाउँदा पेन्सिल र स्केलको युज गर्नुहोस्। यो सेट ए र यो set B. This one is A and here B and here we have to write down U. अब सेट ए र बी मा कुन इलिमेन्ट्स कमन छ? दुईटैमा हुने भनेपछि 2 छ, त्यही भएर हामी 2 कहाँ लेख्छौँ? बिचमा लेख्छौँ। ओके, सेट ए र सेट बी दुईटैमा हुने इलिमेन्ट्स कुन छ? 2 छ। सेट ए मा पनि छ, सेट बी मा पनि छ, के छ? 2 छ, त्यही भएर 2 कहाँ लेख्ने? बिचमा लेख्ने। अब कुन कुन बाँकी इलिमेन्ट्स भयो सेट ए मा, यो चाहिँ हामी यहाँ लेख्छौँ 4, 6, 8, 10, 12, 14। ओके, अब सेट बी मा कुन कुन इलिमेन्ट छ? 2 अलरेडी हामीले लेखिसक्यौँ, 3 देखि लेख्ने 3, 5, 7, 11। Okay, up to here. After that अब यहाँ हेर्नुहोस् त, यु भनेको के छ? 1 देखि 15 सम्म छ। अब यहाँ 1 छैन, 1 छ? छैन नि। यु भनेको त टोटल हो, भित्र सेट भित्र हुने पनि सेट बाहिर हुने पनि। तर 1 देखि 15 सम्ममा कुन कुन नम्बर यहाँ छैन त्यो चाहिँ हामी बाहिर लेख्छौँ। जस्तै यहाँनिर 1 छैन, 1 बाहिर लेख्ने, 2 छ, 3 छ, 4 छ, 5 पनि छ, 6, 7, 7 यहाँ छ, 8 छ, त्यसपछि 9 छैन, त्यही भएर 9 यहाँ लेख्छौँ, 10 यहाँ छ, 11 छ, 12 पनि छ, 13, 13, 13 पनि त प्राइम नम्बर हो, 13 पनि प्राइम नम्बर यहाँ छुटिएछ, 13, 13 पनि प्राइम नम्बर छ, सो हामी यहाँ 13 लेख्छौँ, 13 प्राइम नम्बर है, which we cannot divide by any other number. 13 पनि भयो। त्यसपछि 14, 14 यहाँ छ, 15, 15 छैन यहाँ, त्यही भएर हामी कहाँ लेख्छौँ? 15 बाहिर लेख्छौँ। Hope you understand this question number 4. Video मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.